यो सिस्टम नै हिन्दू धर्म हो कि हिन्दू राज्य भनेको त्यही हो। राज गर्नेमा चाहिँ तरिका, एउटा राजनीतिक र सामाजिक एउटा संरचना हिन्दू राज्य भनेको त्यो हो। तर अहिले के भन्यो भने हामी त्यस कारण चाहिँ यो खसहरू र खस, यो जुन खस आर्यमा उनीहरूको नत्र चाहिँ 12% बाहुनको छ पपुलेसन, 17% खसको छ होइन, झन्डै झन्डै ठकुरी र गर्दाखेरि 30% जति, 30-31% चाहिँ नै उनीहरूको पपुलेसन छ खस आर्य समुदायको होइन।
खस र आर्य जोड्दाखेरि।
खस र आर्य जोड्दाखेरि
तर यहाँ एउटा कुरा जस्तो प्लिज।
होइन, म कुरा सकाउँ है त। त्यसमा चाहिँ के छ भने 17% खस भएपछि त त्यहाँको मेजर सङ्ख्या त खस हो नि त। त्यो 30% जुन समावेशी कोटा पाउँछ नि उनीहरूले, त्यसमा चाहिँ 17% त खसले पाउनु हो नि, तर त्यो पाएन। त्यहाँ हेऱ्यो भने चाहिँ बाहुनले चाहिँ झन्डै झन्डै 20-25, 20-22% बाहुनले ओगटेको छ, खसहरूले चाहिँ 5-6% मात्र पाएको छ। 17% जनसङ्ख्या छ तर 5-6% मात्र भएपछि त्यो सबै खसलाई नदिकन बाहुनले अब त्यो दिने काम कसले गर्छ भने पार्टीहरूले दिन्छ, पार्टीले चाहिँ बाँड्ने हो त्यो काम। पार्टीहरूको सबै कसको छ भन्दाखेरि सबै ब्राह्मणहरूको नेतृत्वमा छ नेपालको काङ्ग्रेस।
भनेपछि खसहरू पनि अन्यायमा परिरहेछन्।
त्यस कारण खसहरूलाई चाहिँ बरु आदिवासी जनजातिहरूलाई भन्दा पनि उनीहरू बढी शोषणमा परेको छ, अन्यायमा परेको छ।
खसहरू।
त्यस कारण चाहिँ तिनीहरूले अब थाहा पाए होइन, थाहा पाएपछि त ए हामी त कहाँ त्यो बाहुन र खस, उनीहरूले भन्छ कि बाहुन क्षेत्री सबै एउटै हो भने होइन रहेछ नि त। खसहरू चाहिँ तपाईँको झन्डै झन्डै 1500 2000 वर्ष अगाडि नै कर्णालीमा आएर आफ्नो राज्य स्थापना गरिसक्यो। बाहुन नै थिएन त्यस बेला, बाहुन त पछि आएको, बाहुन पछि आएको बाहुनले अनि त्यसपछि उनीहरूलाई उनीहरूमाथि घोडा चढ्ने, उनीहरूमाथि होइन शोषण गर्ने, लाद्ने कुरा त अब अन्याय भयो। किनभने ठिक छ हामी बाहुनलाई हिन्दू नै भएर क्षेत्री र बाहुनको रिलेसनमै बसे पनि तर क्षेत्रीको भाग त बाहुनले खानु भएन नि होइन, उनीहरूले त्यसको उनीहरूले भनेको के छ भने हाम्रो क्लस्टर अब छुट्टिनुपर्छ, हामी बाहुन र क्षेत्री भनेर जुन चाहिँ छ अब त्यसलाई खस र आर्य भनेर फेरि संविधानले डिफाइन पनि गरिसक्यो। बाहुन भन्दैन, अब बाहुन भनेको पनि आर्य भन्छन्। अब आर्य भनेको को हो त भन्दाखेरि तपाईँको पर्सियाबाट आएका होइन, माइग्रेट भएका 3000 2500 3000 3500 वर्ष अगाडि जुन आर्यहरू इरान इराकतिरबाट आएकाहरू, जस्तो कि इरान र इराक भन्ने शब्द पनि इरान भनेको आर्यन, आर्यहरूको ल्यान्ड, इराक भनेको पनि आर्यक होइन, तिनीहरूको आर्यहरू आएको चाहिँ आर्यहरूको अझै पनि त्यो देशको नाउँ, जस्तो अरब भनेको पनि आर्य भयो, सिरिया भनेको पनि आर्य छ त्यहाँ। त्यो आर्य भनेको भूमि त त्यो हो के, त्यहाँबाट चाहिँ नि 3000 उद्गम स्थल त्यहाँ हो।
उहाँहरूको उद्गम स्थल त्यहाँ, त्यहाँबाट चाहिँ किन नेपाल प्रवेश गर्नु पर्यो उहाँ?
तिनीहरू चाहिँ नेपाल होइन इन्डिया, इन्डिया हुँदै आयो पछि अनि 500 वर्ष अगाडि मात्र, 500-600 वर्ष अगाडि मात्र नेपालको पहाडमा उनीहरू खसान क्षेत्र, किनभने तल इन्डियामा मुस्लिमहरूले धेरै पेल्यो होइन, त्यस कारण चाहिँ उनीहरू चाहिँ यता आएर फेरि अनि उनीहरू आएर आफ्नो ढङ्गले खस त्यहाँ चाहिँ समस्या खस राजाहरूलाई फेरि खसान सकियो।
इन्डिया हुँदै खसान क्षेत्रमा।
अनि त्यसपछि 2200 2400 राज्य टुक्रा भयो। अनि ती राजाहरूलाई हिन्दुवाइज बनाएर जनाइ लगाउँदै राज्य यो हिन्दू स्टाइलको राज्य अथवा हिन्दू राज्यको हिसाबले 2200 2400, अब 2400तिर पनि हेऱ्यो भने मगरहरू नै वास्तवमा राजाहरू थिए 24तिरको होइन, 2400मा। तर यो सबै के भन्छ 500 600, अब काठमाडौँमा चाहिँ नेपालमा चाहिँ पसेको हो 800 वर्ष जयसिद्धि मल्लको पालामा 5जना परिवार पसेको हो।
लगभग।
त्यसले ऊ एडभाइजर जस्तो के राजाको।
वास्तवमा देश बनाउने इतिहासमा गएर हेर्ने हो भनेदेखि देशको अहिलेको जुन देश छ यो देशको सुरुवात गराउने किराँतीहरू हुन् भन्ने मैले बुझेको छु। यदि किराँतीले सुरुवात त्यो एउटा प्रशासनिक उसमा अथवा जे जे गर्दाखेरि एउटा राज्य बन्थ्यो, त्यो राज्य बनाउनुको लागि, त्यो सही अर्थमा राज्य बनाउनुको लागि किराँती नै थिए। र त्यसमा कुन चाहिँ पहिलो राजा हो भनेर त्यसलाई चाहिँ मनाउँदै मनाउँदै आउनुपर्ने, तर हाम्रो देशमा त्यो मनाइएन। मलाई के लाग्यो भनेदेखि किराँती हराउँदैछन्। यो देशबाट किराँती वैचारिक रूपमा हराए भनेदेखि यो देश बिग्रन्छ। देश सुरुवात गराउने किराँती हुन् भन्ने मैले पढेँ। त्यतिखेर एलम्बर दिवस मनाइएको हुन्थ्यो भने त्यो ठाडै किराँतीको प्रचार हुन्थ्यो। क्षेत्री बाहुनले मनाउनु त मनाउँदै मनाउँदैन थिए, किन मनाउँथे एलम्बर दिवस? राई किराँतीले उठेर मनाएको भए पनि अब यो किराँतीको प्रचार सुरु गर्न थाल्यो यसले भनेर क्षेत्री बाहुन त्यत्तिकै सशङ्कित त्रसित हुन्थ्यो होला। गोपाल किराँती भनेर चाहिँ नाम राख्ने बित्तिकै अरूलाई कस्तो चस्को परेको छ भनेर भनेदेखि ए किराँती ल है अलि होसियार भने जस्तो एउटा चस्को छ। यो हाम्रो देशमा यतिको जातीय कुरा गर्यो भनेर भनेदेखि मेरा चाहिँ खालले भेटी भनेपछि ल यो पनि गएछ, यसको ठेगान छैन अब भनेर भन्छन्। छेत्री र बाहुनको प्रचार प्रसार जे जे गर्दा हुन्छ त्यो त सबै गर्दा छेत्रिज्म र बाहुनिज्म चाहिँ प्रचार गरेको हुँदैन, तर थोरै पनि त्यसमा किराँती भन्ने जोडियो भनेर भनेदेखि कोही किन तर्सेको यो समाज, मैले अहिलेसम्म बुझ्न सकेको छैन। रामप्रसाद राईसँग मेरो परिवार नै सम्बन्धित थियो। म मास किराँतमा जन्मेको हो, म जन्मेको, म हुर्केको ठाउँ गोपाल किराँतीजीलाई पनि थाहा छ, सौभाग्यवती राईलाई पनि थाहा छ।